नमस्कार सम्पूर्णमा, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब भ्लगमा, फिसिङ भ्लग भनौँ न विशेष गरी। र आज पनि म फेरि उही पुरानो यही पफुलम भन्ने पफुलम रिजर्भरमा आएको छु हङकङमा। र यहाँ आउनुको कारण मैले पहिले पनि भनिसकेको छु, यो मेरो घरदेखि अलि नजिक पर्छ र म एक्लै पनि भएको हुनाले आज पनि म फेरि यहीँ आएको छु। र यो हाम्रो यो पफुलम रिजर्भर, यो चाहिँ हङकङको फर्स्ट वाटर सप्लाई रिजर्भर हो र यो चाहिँ 1863मा कम्प्लिटेड भएको हो। र यहाँनिर यस्तो राम्रो छ। आज चाहिँ मौसम एकदम ठिक छ र घाम लागिरहेको छ। अब घाम लागेकोलाई ठिक भन्ने कि जाडो लागेकोलाई ठिक भन्ने, जस तर ठिक छ, पानी परेको छैन। र मैले यहाँनिर चारवटा फिसिङ रड सेटअप गरेको छु मैले एक्लै। आज म एक्लै आएको छु। ल हेर्दै जाऊँ अब के हुन्छ है त। Thank you, keep watching guys. And see guys, the first catch. भर्खर सेटअप गरेको 5-7 मिनटमै एकदमै राम्रो माछा आएको छ। Thank you guys.
Yeah, second catch, guys. Nice one. See? Nice one, second catch. खतरा परेको छ होला यार। यहाँ सर्प मरेर बसेको रहेछ। यी एकजना भाइले सोध्दै हुनुहुन्थ्यो यहाँ चाहिँ, दाइ सर्पहरू अजिङ्गरहरू पाउँछ कि पाउँदैन, डेन्जर रहेछ ठाउँ भन्दै हुनुहुन्थ्यो। यो चाहिँ यस्तो खालको सर्प मरेर कुन चाहिँले फालेको हो कि आफै मरेर पानीमा बसेको हो, जे होस् यहाँनिर घाउको दाग छ, सायद कसैले मारेर फालिदिएको होला यो, कि चराले मारेर यहीँ राख्यो थाहै भएन, जे होस् पानीमा दौडिरहेको छ।
ल है, हाम्रो दाइले यहाँ खतरा भयानक एकदम ठुलो डल्फिन जस्तो माछा तान्दै हुनुहुन्छ यी यहाँ। ल यी यहाँ हाम्रो दाइले यहाँ एकदम कोसिस गर्दै हुनुहुन्छ। ल एकदम खुसी हुनुहुन्छ, खुसीको साथ। ल माछाले नेपाली पनि बोल्दो रहेछ, आइजै भन्नुभयो।
दर्शक धेरै हुनुभएको छ यहाँ, फेरि फुस्काउनु चाहिँ भएन, फेरि पनि हालेन नि।
ल बिस्तारै बिस्तारै ल आयो है, ल यही जोसमा ल।
खै कहाँ? ए यता त आउनु त आएछ, यता लिएर गयो। यी यता।
ल आयो है, आयो।
ए सानसानै रहेछ।
यसले सानसानै छ, ल यति पनि भइहाल्यो। ल ल आयो यी माछाको दर्शन।
ले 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 ले
ल ए ल ल ल
ले आउनुहोस् यतातिर ले। सानो जस्तो छ,
दाइले अर्को क्याच गर्नुभएको छ माछा। ल
धेरै ठुलो चाहिँ तानेको छैन, सानोले तानेको जस्तो लाग्यो। के छन त छ।
ल आश गरिन्छ ठुलै होस् माछा।
ए तिलापिया, मिस्टर तिलापिया रहेछ।
टिलेपिया रहेछ। ल ठिक छ ठिक छ। ल यसलाई फ्राई गरेर खानु पनि मजा आउँछ।
यसलाई मैले रिलिज हानिदिएँ भाइ।
ल ल दाइले अब रिलिज गरिदिनुहुन्छ अरे है त। ल।
ल गाइस, फाइनली म चाहिँ सामान प्याक गरेर पनि यो तालदेखि निस्किसकेँ र यो अघि मैले माछा मारेको तालको दृश्य यस्तो छ। र हेर्नुहोस्, यो माथिको पिक हो, पिकमा यो उज्यालो छ। अनि त्यसपछि तपाईँको यहाँनिर यो ताल यस्तो दामी दृश्य छ। यहाँ यो तल ताल हो, तालमा यस्तो बिल्डिङहरू आइरहेछ। तर दुर्भाग्यवश अब घर जानुपर्ने हुन्छ, अँध्यारो भइसक्यो, अलिअलि दरदर लाग्ने अवस्था छ। यहाँ मोबाइलमा चाहिँ उज्यालै देखाएको छ मैले लाइट बालेर, तर यहाँ झमक्कै अँध्यारो भइसकेको छ। यी यस्तो छ, यो यहाँ कोही पनि छैन, सुनसान छ। म चाहिँ अब हिँडेँ क्लोजिङ गरेर यहाँ चाहिँ। ल, see you again soon Pokfulam Reservoir. ल सम्पूर्णमा मैले चाहिँ मेरो आजको फिसिङ सकियो र साँझ पनि परिसक्यो र म पोखरीदेखि फर्केर अहिले यहाँ रोडको छेउमा आइसकेको छु। अँध्यारो भयो, अलि दरदर पनि लाग्यो, एक्लै गएको थिएँ र हतार हतार सामान प्याक गरेर अहिले यहाँ आइपुगेको छु। र आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, मन परेमा सब्सक्राइब पनि गरिदिनु होला। र आज यति भन्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। आफ्नो ख्याल राख्नुहोला, आफ्नो परिवारको ख्याल राख्नुहोला।
सधैँ पोजिटिभ रहनुहोला। यति भन्दै म बिदा हुन्छु। हस्, good night everyone, bye bye.